भन्नु तपाईँहरू काठमाडौँतिरको मान्छेहरूले कालापानी हो हाम्रो भनेर आन्दोलन गर्छन्। कालापानी सुरक्षा कसले गरिरहेको छ उनीहरू थाहा छ? कालापानी कस्तो छ भने उनीहरूलाई थाहा छ? त्यो त हामीलाई थाहा छैन। उनीहरूको कारणले हामीलाई यहाँ पास दिन गाह्रो हुन्छ, पारिवारिक जानु गाह्रो गरिदिन्छ। तिमीहरूले कालापानी हाम्रो भन्ने भनेर हामीले सुनाउँछ उनीहरूले। कालापानी आफ्नो भए पनि नभए पनि के छ, त्यसमा हामीले के आवश्यकता फाइदा छैन हामीलाई। नेपालको बाटोघाटो छैन, इन्डियाबाट आउनुपर्छ। कति साल भयो यो इन्डियाबाट आएको, 10-15 साल भइसक्यो। उसले त अब त्यहाँ पास दिँदैछ, तर उसको आफ्नो टाइममा मात्र दिन्छ। उनीहरूको सिडिओको उसमा हातमा हुन्छ, एसडिएमको हातमा हुन्छ। आज कहिले आज आऊ भन्छ, भोलि आऊ भन्छ, त्यस्तै त्यस्तै गर्दै एक महिना त्यस्तै बिताइदिन्छ।
अनि मान्छे
हाम्रो बाटोको मतलब छैन ल, बाटो छोडिदिनु तपाईँ।
कालापानीको मुद्दामा
कालापानीमा कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीलाई यहाँ समस्या पर्छ र
किन?
अप्ठ्यारो पर्छ जानलाई आउन।
हामी सधैँ बिहान बेलुका हिँड्ने बाटो हाम्रो। नेपालबाट भन्न त सम्भावना छैन, हामीलाई थाहा छ। हाम्रो जुनीमा पनि छैन, हाम्रो छोराको पनि सम्भव छैन। हाम्रो रासन पानी जानवर पनि यहीँबाट आउँछ, हाम्रो मान्छे पनि यहीँबाट आउँछ। हामीलाई समस्या हुन्छ, कति दुःख दिन्छ भने हामीलाई थाहा छ, त्यो उनीहरूलाई थाहा छ र उनीहरू त कालापानी हो हाम्रो भनेर झन्डा समातेर हिँडिहाल्छ।
अनि
त्यो हिँड्न हामी पनि सक्छौँ,
मन पनि लाग्छ होला।
मन पनि लाग्छ, किन लाग्दैन, मन लाग्छ, तर भन्न हामीले सकिँदैन र।
बाटो पनि हुनु पर्यो, सिधै नेपालबाट हिँड्ने बाटो हुनु पर्यो, तब कालापानी हाम्रो भन्नु सक्छ।
हामी हाम्रो नेपालबाट बनाइदिनुहोस् पहिला, हामी पनि भन्छौँ कालापानी हाम्रो पनि, हामी कालापानीसम्म हामी पनि जान्छौँ।
हामी पनि भन्छौँ नि।
जबसम्म बाटो हुँदैन तबसम्म काठमाडौँको मान्छेहरूले कसैले पनि आन्दोलन नगरोस्, कालापानी हाम्रो।